पार्टीको विस्तार देखेर हाम्रा बैरीहरू आत्तिएका छन्। आत्तिएर उनीहरूले आफ्नो मानसिक सन्तुलन गुमाउन थालेका छन्। जब मान्छेको मानसिक सन्तुलन गुम्छ अनि ऊ बरबराउन थाल्छ, अनि बरबराउने बेलामा के बोले के बोलिन उसलाई होसै हुँदैन, बेहोसी अवस्थामा हुन्छ। यसबाट हामीले आत्तिनुपर्ने केही पनि आवश्यकता छैन। विरोधीहरूले अनेक खालका भ्रमहरू पैदा गरेका हुन्छन्। तपाईँहरूले पनि ती भ्रमहरू फैलाइएका कुप्रचारहरूको बारेमा जानकारी राखिरहनु भएको होला, हेक्का राख्नु भएको होला। एउटा प्रचार गरिएको थियो कि प्रेम आले मन्त्री, कृष्णकुमार श्रेष्ठ भनेको अर्का मन्त्री, दुइटै मध्यरातमा बालकोट पुगेर अब एमालेमा सहभागी हुने, एक समाजवादी परित्याग गर्ने बाट समाचारमा सम्प्रेषण भयो। अनि कतिपय मान्छेलाई के हो कमरेड, के हो फोनको घन्टी, खालि त्यही कुरा बुझ्नको लागि मात्रै बज्ने गर्यो। तर अब त्यो भ्रम पनि छैन, किन यस्ता कुप्रचारहरू गर्नका लागि खप्पिस भइसकेका तिनीहरूले हुँदै नभएको कुराहरूको हल्ला मचाउने गर्दछन्। त्यसमा कुनै सत्यता रहेको हुँदैन। हामी देशलाई र जनतालाई केन्द्रबिन्दुमा राखेर चल्न चाहन्छौँ। उनीहरू भ्रष्टाचारमा चुर्लुम्ब डुबेका छन्। हामी भ्रष्टाचारका विरुद्धमा दृढताका साथ उभिन चाहन्छौँ। उनीहरू जनताको नाम जप्छन् तर जनतामाथि अनेकौँ किसिमको पीडा दिने गर्दछ। हामी जनताको हितलाई केन्द्रबिन्दुमा राखेर जनताको कल्याणको निम्ति अघि बढ्न चाहन्छौँ। हो, यिनै विचार, यिनै कुराहरूले हाम्रो पार्टी र एमाले पार्टीमा भिन्नता देखिएको छ। हामीले हिजो भूमिका खेल्ने, अहिले एमाले के प्रचार गरिरहेको छ थाहा छ? हाम्रो पार्टीले गरेको, सोध्नुहोस् त कुन नेताले गरेको? हिजो त हाम्रै पार्टी हो नि। 32 सालमा बनाएको, 35 सालमा माले बनाएको, 47 सालमा एमाले बनाएको, 77 सालमा, 75 सालमा नेकपा बनाएको, हामी सबैले होइन र? 51 सालको सरकारमा बुढापाकालाई पेन्सनको व्यवस्था, भत्ताको व्यवस्था कसले गर्यो? मनमोहन अधिकारी, मैले र भरतमोहन अधिकारीले गरेको। यी तिनैजना, अझै दुईजना बाँच्नु भएको भए पनि यही पार्टीको झन्डा मुनि गोलबन्द हुनुहुन्थ्यो, केपीको पछि जानुहुने थिएन। त्यसो हुनाले गर्ने हामी, अनि बाहिर प्रचार के गर्ने भन्दाखेरि त्यो त हाम्रो पार्टीले पो गरेको हो, होइन। अझ केपीको त्यहाँ बोली चलेको भए पर्दैन, त्यो दिनै पर्दैन भन्ने थिए उनले। हामीले त उनको कुनै भूमिकै पनि थिएन। आफ्नो गाउँ आफै बनाऊ सुरुवात हामीले गरेका हौँ। आफ्नो शक्तिको बलमा अगाडि बढ्न चाहन्छ। चुनाव वैशाखको 30 गते नै हुन्छ, त्यसमा कुनै तपाईँहरू अलमलमा पर्नुपर्ने आवश्यकता छैन। त्यसैले वैशाख 30 गतेको चुनावको तयारीमा अब सिङ्गो पार्टी लागेको छ। त्यही अनुसार हामीले कमिटी बनाइरहेका छौँ, बनेको कमिटीलाई परिचालित गर्ने काम गरिरहेका छौँ। पार्टीको कमिटी बन्यो भने त्यसैले शक्तिको परिचालन गर्छ, त्यसैले कार्यकर्ताको छनौट गर्छ, त्यसैले उम्मेदवारको बारेमा छलफल चलाउँछ। र हामी आफ्नो तर्फबाट आफ्नै शक्ति र बुत्ताले जित्न सक्ने कहाँ कहाँ छ। तर चुनाव हो, कहिले 2-1 भोटले हारिन्छ, कहिले 1 भोटले जितिन्छ, कहीँ 100 भोटले जितिन्छ हारिन्छ, कहीँ 200 भोटले जितिन्छ हारिन्छ। म एक ठाउँबाट 220 भोटले जितेका थिएँ। त्यस्तो अवस्थामा स्वाभाविक रूपमा मान्छे धेरै भोटले जित्न चाहन्छ। म एकचोटि दोब्बर भोटले एउटा निर्वाचन क्षेत्रमा जितेँ, दुईटा निर्वाचन क्षेत्रमा दुई दोब्बर भोटले जितेँ, तर सबै ठाउँमा त त्यस्तो हुँदैन। त्यस्तो अवस्थामा अनि अरूको पनि हितमा मैले सुने कि हाम्रो आर्जु देउवाले भन्नुभएछ अरे कता हो, म कैलालीबाट उठ्छु र उठ्नका लागि गठबन्धन चाहिन्छ, त्यसैले गठबन्धनको म पक्षमा छु भनेर उहाँले पनि भन्नुभयो। धन्यवाद छ उहाँलाई, आर्जु देउवालाई पनि। त्यसो हुनाले हामीसँग मेल खाने, मिल्ने, विचार मिल्नेसँग हातेमालो गर्दै जान्छौँ। दुईटाको शक्तिबाट मिलेपछि शक्तिले स्वाभाविक रूपमा परिणाम पनि दिन्छ। अहिले मोहन विक्रमजीको पार्टीले पनि हामीसँग मिलेर जाने प्रस्ताव राख्नु भएको छ। उपेन्द्र यादवजीको पार्टीले पनि जनता समाजवादीले मिलेर जाने प्रस्ताव हामीसँग राख्नु भएको छ। नेकपा माओवादीले पनि त्यस्तै प्रस्ताव हामीसँग राख्नु भएको छ। कङ्ग्रेसभित्रको पनि एउटा हिस्साले मिलेर जानुपर्छ भन्ने प्रस्ताव राख्नु भएको छ। तर यो गठबन्धनलाई तोड्नलाई केपी ओली लागि परेका छन्। तर उनी पनि गठबन्धन गर्दैछन्। कोसँग थाहा छ? सुटुक्क ज्ञानेन्द्रको निवासमा पुग्ने गरेका छन्। राप्रपासँग साँठगाँठ गर्न खोजिरहेका छन्। विदेशीहरूको दलाली गर्ने पार्टीसँग तालमेल मिलाउन खोजिरहेका छन्। किनभने उनीहरू दक्षिणपन्थी शक्ति हुन्।